को कर्म भाग्यको रेखा थाहा हुन्न कसैलाई। सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई। दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई। दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी।
आमा,
कस्तो नानीहरू होला, नबोली आउनु पर्छ नि। आमाले खान लागेको चिया पनि पोख्यो।
दाइ सानो हुनुहुन्न, पुगेपछि कजेनी आमाकोमा कल गर्नुहुन्छ होला।
जे भए पनि सन्तान हो छोरी, पिर लागिहाल्छ नि।
बाबु सुनि लैजा।
ए, त्यसो भए तिमीलाई thank you so much.
ए साथी साथी बिच के को धन्यवाद, यतिको त चलिहाल्छ नि हामी साथी साथी बिच, यति त म गरिदिइहाल्छु नि।
यिनीहरूलाई त म दुःख नदी कहाँ छोड्छु र। नानी, म कस्तो पानी लाग्छ।
हुस्याको जस्तो हिँडेको छ, लहर लहर घर काम गर्नु छैन।
घरको काम सिध्याएरै जान लाग्यो काकी।
ए डाँडा काँडा गैरा गुइरी सबै पहाड मधेस घुम्दै डुल्दै आउँदै तेरै घरमा बास आइपुगेछु है, हेर्दै लैजा। तैँले उपकार गर्छस् भने यो मनुवालाई आडे अन्डा चाहिन्छ।
आमा, के भयो आमा तपाईँलाई? आमा, के भएको?
नराम्रो सपना देखेछु।
मनमा के के कुरा खेलाएर सुत्नु भयो होला, अनि त्यही भएर देख्नु भयो। सुत्नु।
ला आज बत्ती मार्न बिर्स्यौ।
ए सुत्नु आमा, ए सुत्नु। सपना देखेँ।
आमा कहाँ जानुभएछ आमा? पक्कै पनि कजिनी आमाकोमा जानुभयो होला।
होला होइन, हो नि कजिनी साहब, त्यही भएर म धेरै खुसी छु।
ए त्यत्रो वर्षमा आएको छोरी खुसी हुँदैन त?
आमा।
ए चिया ल्यायौ? ल चिया खाऊ।
हुन्छ। अनि कजिनी साहब, तपाईँलाई अलिक सन्चो भयो नि?
सन्चो नै भयो भन्नु पर्यो नि बाङ्गेको आमा, के गर्ने, जिउ सन्चो भए पनि यो मन दिमाग सन्चो छैन।
हेर्नु कजिनी साहब, जे हुनु लेख्या छ त्यो भएरै छाड्छ। भावीको लेखन त कसैले पनि मेट्नु सकिँदैन, त्यही भएर चिन्ता लिने काम छोडिदिनुहोस्।
मैले पनि सोच्नु त त्यही सोचिरहेछु।
नमस्ते ma'am. Thank you ma'am. Ma'am मेरो स्यालेरी?
ए हजुरको स्यालेरी स्कुल रुल अनुसार ब्याङ्कमा गइसकेको छ। म्याम के सोचिराख्नु भएको?
केही होइन म्याम, मेरो पहिलो स्यालेरीबाट मलाई काम लगाइदिनु हुने कजिनी आमालाई के लगिदिउँ भनेर सोचिराखेको नि। हस् म्याम।
ल ल, कति इमान्दार मान्छे।
भदैले पो फोन गरेछ। हेलो।
फुपू ढोक गरे।
ए भाग्यमानी आशीर्वाद छ भदा।
सुन्नु न फुपू, तपाईँ बसेको भन्दा अलि परतिर हाम्रो घरहरू सबै खाली नै छ। मलाई थाहा छ फुपू, तपाईँलाई त्यहाँ धेरै गर्मी नै छ, त्यो बाध्यताले मात्र तपाईँ त्यहाँ बसिरहनु भएको हो। त्यही भएर मैले एकजना साथीलाई घरको चाबी पठाइदिएको छु। म कार्य व्यस्तताको कारणले आउन पाइनँ फुपू। तपाईँ बाङ्गेको आमा सबै उता गएर बस्नुहोला। त्यहाँ तपाईँको त्यताभन्दा धेरै शीतल हुने ठाउँ हो।
ए भदा किन यत्रो दुःख गर्छौ तिमी? दुःख सुखमा यतै मिलाएर बसिहाल्थे नि।
हेर्नुहोस् फुपू, उमेर ढल्किँदै गएपछि स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ। त्यो बेला भनेको रोगले चाँडै नै छोइहाल्छ। मैले भनेको मान्नुहोस्, खुरुक्क उता जानु, फेरि म रिसाउँछु नि।
ल ल ल भदा, ल म जान्छु।
सरी सर, मलाई माफ गरिदिनु, म आउँदिनँ अब।
कोसँग बोलेको छोरी?
सरसँग आमा।
छोरी फेरि मलाई छोडेर जाने तिमी?
जाँदिनँ आमा, जाँदिनँ। अब मेरो आमालाई छोडेर कहीँ पनि जाँदिनँ। हस्
ल छोरी ल, तिमीले मकै खाने भन्यौ र म मकै भुटिदिन्छु, जाउँ।
हस् आमा।
भाउजू, भन्दा भन्दै यसपालिको साउन पनि आइसक्यो है।
त्यही त नानी, हरियो चुरा र मेहेन्दी किन्न जानुपर्ने।
भोलितिर आमालाई भनेर जानुपर्छ भाउजू।
हुन्छ, भइहाल्छ नि नानी।
अनि भाउजू, साउन सकिसकेपछि त तिज आउँछ, तिजमा त तपाईँ माइत जाने होला नि।
म जाँदिनँ नानी, भागेर बिहे गरेपछि माइतीले नबोलाउनुको पीडा मैले बिहे गरेदेखि नै भोगिरहेको छु।
चिन्ता नगर्नु भाउजू, हाम्रो भाग्यमा जति लेख्या त्यति नै पाउने हो। तपाईँको साथमा हामी छौँ नि।
तपाईँहरू जस्तो नन्द र आमा जस्तो सासू पाएकोमा म धेरै खुसी छु। बरु ढिला हुन्छ, घाँस काटौँ नानी।
हस् दाजु।
हेर, मल पुगेको जति मकै यति राम्रो भएको छ, मल नपुगेको जति यस्तो भएको छ। हे दैवा, मेरै लोग्ने विपत्ता, मेरै छोरा लापत्ता, मेरै बुहारी बौलाउने धतुलाउने। ए मेरो लागि त दैव पनि कहाँ रहेछ र? तेरीमा लाने जिन्दगी।
हेलो सलिना,
के हो त त काठमाडौँबाट छुटेपछि बेपत्ता भएस् त।
म मात्रै हो र तँ पनि बेपत्ता भइस् नि।
ल ल, यी कुरा सबै छोड्दे, अब त जाने कि नजाने?
म त अब जाँदिनँ, तँ के गर्छस्?
म त जान्छु नि यार, नेपालमा बसेर के काम, त्यही माथि घरमा कमाउने भनेको मै मात्र हो।
ल ल उही राम्रोसित जा, म पनि पछि आउने भयो भने तँलाई भन्छु नि।
ल ल, अहिले राखेँ ल, मेरो बजार जाने नि काम छ।
ल ल सलिना।
ल घाँसले पनि हेप्दो रहेछ हौ, सम्झेर ल्याउँदा पनि दिक्कै लागेर आउँछ है। घरमा लोग्ने मान्छे छैन भने भत्ता भुङ्गै हुँदो रहेछ हुन पनि। हे भगवान्, बारी झारी र जापै कस्तो कर्म लिएर आएछु, कस्तो भाग्य लिएर आएछु।
तेरो तालमा हिँड्यो भने मेरो जागिर सागिर चेट होला जस्तो छ।
हेर केटा, तेरो जागिर चेट चाहिँ होइन, राम्रो ठाउँमा सेट चाहिँ गराइदिन्छु म।
इस भयो,
हेर्दै जान छिरिङको पावर कस्तो छ भनेर। जे भए पनि पूर्व भलिबल खेलाडी पो हो त।
पूर्व खेलाडी भएर के नापिस? त्यही केही नाप्न नसकेर छोडे होइनस्?
त्यस्तो होइन, एउटाले झन्नै फसाएन त्यही भएर छोडेको।
हेर छिरिङ, हाम्रो देशमा केही राम्रो बन्न र गर्न खोज्यो भने त केही बहाना बनाएर फसाइहाल्छ।
तैँले ठिक भनिस् यार,
म कहिले चाहिँ ठिक भन्दिनँ र? त्यसै भन्छु त मैले, चान्स पाएँ भने यो देशको प्रधानमन्त्री बन्छु भनेर।
त्यो त मलाई राम्रोसँग थाहा छ नि। एउटा केटीको लागि रोएर बसेको पनि देखाएको छु।
के गर्नु त, मायाको शक्ति बढी हुँदो रहेछ। ल ल छिरिङ, आजलाई छुटौँ, मेरो अरू पनि काम छ।
ल ल सन्दीप।
आइज कान्छी, एकछिन बिसाउँ, साह्रै थाकियो।
हस् आमा।
दाजुको फोन पनि लागेको छैन। कान्छी, तँलाई एउटा कुरा भनौँ भनेको अस्तिदेखिको क्या, सहरबाट दाजु रूपकले एउटा कुरा गरेको थियो तेरो बारेमा।
कस्तो कुरा हो आमा?
अरू त के हुनु र छोरी, तेरो दाजुले सहरबाट खबर गरेको थियो अस्ति, फोनमा भनेको छ कि मलाई, राम्रो केटो छ कुटुम्ब, हाम्रो खानदानमा एकदम मिल्ने, त्यो केटासँग बहिनी कान्छीलाई केही कुरा राखौँ कि फुपू, आउनु तपाईँ पनि उपचार गर्नु, बहिनी पनि लिएर आउनु भनेको थियो। तँलाई अस्तिदेखि भनौँला भन्छु, त्यही त पनि टेन्सन, भन्नु भ्याएको थिइनँ। आज यो बिसाको बेला कुरा निकालेको।
आमा, तपाईँले पहिले नै भनेको होइन अहिले म बिहे गर्दिनँ भनेर?
हेर कान्छी, छोरीको जात भएपछि एक दिन पराई घर जानै पर्छ। तेरो दिदीले पनि बदनाम गरेरै छोडिदियो, के गर्नु? जे छ तेरैमा आस भरोस इज्जत इमान सबै कुरो तेरोमै छ।
आमा, दिदीले इज्जत फालेर के भयो त, म छु नि। आमा, म त्यस्तो कदापि गर्ने छैन। आमा, छोरी मान्छे भयो भन्दैमा के बिहे नै गर्नुपर्छ र? आफ्नै बाउ आमालाई पालेर नि बस्न सकिन्छ नि आमा।
ल ल कान्छी, तेरो विचार। अब दाजु पनि बर्खे चोकतिर आइपुगे जस्तो कुरो अघि फोनमा गरिरहेछ, अब जाउँ दाजुसँगै भेटेर नि तँ पनि एक दुईवटा कुरा बोल न।
हस् आमा।
फुपू दर्शन।
ए भाग्यमानी बाबु, के यहाँ पर्खिरहेछौ?
बहिनी तिमी बस्दै गर, म फुपूलाई चेकअप गराएर लिएर आउँछु।
हस् दाइ।
ओइ पुतली, मलाई नि आरु दिएन।
तेरै बारीमा छ त अरू त।
तैँले दिएको अलिक छुट्टै मिठो हुन्छ के?
के रे के रे?
केही होइन, लिएन।
ला
के साह्रो रिसाएको हो? तेरो त यो दुनियाँमा होला जस्तो छैन।
के चाहिँ होला जस्तो छैन?
बिहे
तँलाई मेरो बिहे भए पनि नभए पनि के बाल भयो? ल्या मेरो आरु।
के तालको रहेछ पुतली?
ल फुपू, राम्रोसँग जानु होला। अब रिपोर्ट पनि एक हप्तापछि मात्र आउँछ अरे। मैले त्यहाँ घरको चाबी पनि दिइसकेको छु, त्यतै गएर बस्नु होला कि यतै बस्नुहुन्छ?
होइन होइन बाबु, बस्दिनँ आज, जान्छु। अब हप्ता दिन पछाडि आएपछि कति दिन बस्नुपर्ने हो तिम्रो घरमा, म जान्छु क्या, लुगा कपडाहरू धेरै लिएको छुइनँ।
ल बहिनी, फुपूलाई राम्रोसँग लिएर जाऊ है।
हस् दाइ।
नमस्ते सबैजनालाई, यो कजिनी सिरियललाई माया गरेर हेरिदिरहनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। मेरो भगवान हुनुहुन्छ यो हाम्रो कजिनी सिरियललाई एकदम हृदयदेखि नै, आफ्नो हृदयदेखि नै हजुरहरूले हेरिदिरहनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। र के कस्तो कमी कमजोरी देखिन्छ हाम्रो हजुरहरूबाट चाहिँ हामीलाई कमेन्ट आओस्, लाइक आओस्, धेरै म आशा राख्दछु। म भनेको एउटा नयाँ बुढी मान्छेले सुरु गर्न चाहेको छु। हजुरहरूले चाहिँ सल्लाह सुझाव मलाई दिनुहुन्छ भन्ने धेरै आशा राखेको छु। हेर्ने दर्शक भनेको तपाईँहरू भनेको मेरो भगवान हुनुहुन्छ, यसमा म धेरै आशा राख्दछु। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै मैले आशा राखेको छु। धन्यवाद। हवस् त।
सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।